यति बेला नेपाली राजनीतिक वृत्तमा एउटा प्रसङ्गले निकै तहल्का मचाएको छ। त्यो के हो भने रवि लामिछाने छाड्नुपर्छ भन्दै काङ्ग्रेस नेताले गरेको आह्वान। भयो के भने बुधबार काङ्ग्रेस नेता सुनिल शर्मा रवि भेट्न नखु जेल पुगे। त्यहाँ उनीहरूबीच के के कुराकानी भयो त्यो उनीहरूले नै जानुन्। अनि सुनिल किन रवि भेट्न गए त्यो उनीलाई थाहा होला। तर सुनिलले रविलाई प्रतिशोध साधेर जेल हालेको भन्दै उनी विरुद्धको सहकारी मुद्दा फिर्ता लिन माग गरे, जो अनौठो हुने नै भयो। किनभने सुनिलले ती रविलाई जेलबाट निकाल्न भने जसलाई जेल हाल्न उनैको पार्टी काङ्ग्रेसले न्वारानदेखिको बल लगाएको थियो। यस्तोमा रवि थुन्न पहल गर्ने काङ्ग्रेसकै नेताले नखु पुगेर रवि भेट्नु अनि उनलाई छाड्नुपर्छ भन्नु अचम्म हुने त भयो नै। कुरा यति मात्रमा पनि सीमित छैन। सुनिलले त रवि भेटेर निस्किएपछि उनलाई जेलबाट निकाल्नुपर्छ, यदि राज्यलाई रवि भाग्छन् भन्ने डर छ भने म ल्याप्चे लगाएर रवि नभाग्ने ग्यारेन्टी बस्छु सम्म भनिदिए। यस्तै रविको बिगो बराबरको पैसा तिर्ने पनि उद्घोष गरे, जसले काङ्ग्रेस सहितका राजनीतिक दल तरङ्गित बनेका छन्। किनभने सुनिल त्यही काङ्ग्रेसका नेता हुन् जसका सभापतिदेखि महामन्त्री र तल्लो तहका नेताले समेत सदनदेखि सडकसम्म घोक्रो सुकाई सुकाई सहकारी प्रकरणमा रवि मुछेर जेल हाल्न सफल भएको थियो। आखिर किन सुनिल चाहन्छन् रवि निकाल्न अनि के छ त रवि निस्किए हुने गठबन्धनको वास्तविकता? हो, रविलाई भेटेर सुनिल शर्मा निस्किएपछि दिएको बयानले यति बेला काङ्ग्रेस सहितका राजनीतिक दलहरू तरङ्गित बनेका छन्। रवि भाग्दैनन्, त्यसको ल्याप्चे लगाएरै जिम्मा लिन्छु भन्दै काङ्ग्रेसी नेता तातिँदा यसमा तर्क वितर्कहरू भएका छन्। फरक पार्टीका भए पनि रविमाथि अघिल्लो सरकारले प्रतिशोध साधेको भन्दै सुनिल शर्माले मुद्दा फिर्ता लिएर रवि छाड्न सरकारलाई आह्वान गरेका छन्। जबकि सुनिल शर्मा त्यही काङ्ग्रेसका नेता हुन् जसले सदनदेखि सडकसम्म बारम्बार रविलाई सहकारी प्रकरणमा मुछेर जेल हालेको थियो र यसमा काङ्ग्रेस सभापतिदेखि महामन्त्रीद्वय र तल्लो तहका नेताको पनि हात रह्यो। तर सुनिल शर्मा चाहिँ त्यही पार्टीका भएर पनि रवि छाड्ने मागसहित फिल्डमा उत्रिएका छन्। यसरी जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक घटनाक्रम र निर्वाचनको माहौलका बीच सुनिल र रविको भेटलाई अर्थपूर्ण रूपमा निकै चासोका रूपमा हेरिएको छ। तपाईलाई यो भेटको अर्थ के हो जस्तो लाग्छ? प्रतिक्रिया दिनुहोला।